दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै पनि पार्टी गलत नहुने बरु पार्टीमा आबद्ध व्यक्ति गलत हुने बताएका छन्। शनिबार नेपाली काङ्ग्रेस काठमाडौँ महानगर 30 कार्य समितिले आयोजना गरेको विपिनको विचार र वर्तमान नेपालको राजनीति विषयक कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उनले काङ्ग्रेसभित्र शुद्धिकरण आवश्यक रहेको बताए। काङ्ग्रेस स्थापना लगेदेखिकै राष्ट्रिय पार्टी हो। व्यक्तिले गरेका गल्ती पार्टीले भोग्दैन र जिम्मा लिँदैन। जसले गल्ती गर्छ त्यसैले भोग्नुपर्छ भनी उनले बताए। त्यसैगरी महामन्त्री थापाले विपिनको विचार आज पनि उत्तिकै सान्दर्भिक रहेकोले विपिनलाई सम्झिनुपर्ने अवस्था भएको उल्लेख गरे। उनले विपिनको सिद्धान्त अनुसार पार्टी र अग्रज नेताहरूले काम गर्नुपर्नेमा जोड दिए। यसैगरी महामन्त्री थापाले विपिनको विचार आज पनि उत्तिकै सान्दर्भिक रहेकाले विपिनलाई सम्झिनुपर्ने व्यवस्था भएको उल्लेख गरे। उनले विपिनको सिद्धान्त अनुसार पार्टी र अग्रज नेताहरूले काम गर्नुपर्नेमा समेत जोड दिए। यसैगरी महामन्त्री थापाले बीपीको विचार आज पनि उत्तिकै सान्दर्भिक रहेकाले विपिनलाई सम्झिनुपर्ने अवस्था भएको उल्लेख गरे। उनले विपिनको सिद्धान्त अनुसार पार्टी र अग्रज नेताहरूले काम गर्नुपर्नेमा समेत जोड दिए। काङ्ग्रेस डर र लोभमा मुक्त हुनुपर्छ। काङ्ग्रेस सरकारमा रहनु नरहनु ठुलो कुरा होइन। हामी चुनावमा हान्छौँ कि भन्ने डरले गठबन्धन गरेर अर्काको चुनाव चिन्हमा भोट हाल्ने सहमति गर्नुपर्ने लोभबाट बाहिर निस्किनुपर्छ, महामन्त्री थापाले भनेका छन्। कार्यक्रममा नेपाली काङ्ग्रेस काठमाडौँ महानगर 30 कार्य समितिका सभापति दलबहादुर कार्की, काठमाडौँ 4 प्रदेश क का सभापति विमल कुमार होडाल लगायत नेताहरूले बीपीको योगदान र वर्तमान राजनीतिक अवस्थाबारे आफ्ना विचार राखेका थिए।